अहिले चाहिँ हाम्रो जुन पोखर्याबुङ बजारमा जुन दुर्गा पूजा छ, यो पूजामा को चाहिँ यो आजको यो फुलपातीको दिन बेलुकी चाहिँ यहाँ भाइ नानी पनि यहाँनिर आएको रहेछ। जुन नानी चाहिँ मगरजुङबाट हुनुहुन्छ र उहाँ चाहिँ हिँड्नु पनि सक्दैन। के के उहाँ चाहिँ कस्तो खालको मगरजुङबाट है, मगरजुङ कुन गाउँबाट, र उहाँको साथमा यहाँ बहिनी आउनु भएको छ र उहाँ चाहिँ हजुर खासै के हो?
म चाहिँ उसको बडी हो।
हजुर
अनि ऊ चाहिँ हाम्रो नानी रोहन खवास हो है।
हजुर हजुर
ऊ चाहिँ अब सानै जन्मदेखि नै हिँड्नुहरू सक्दैन हो, तर उसको चाहिँ एकदम राम्रो ट्यालेन्ट छ।
हजुर।
खुट्टाबाट उसले सबै म्यासेजहरू लेख्नु, फोनहरू खेलाउनु सबै सक्छ। हजुर, खुट्टाले सबै।
खुट्टाबाट गर्छ।
हजुर, अन्त उसको पनि भ्लग छ है, रोहन खवास। सबैजनाले हेरिदिनु होला, च्यानललाई माया गरिदिनु होला है।
च्यानलको नाम के हो?
रोहन खवास के? रोहन खवास, रोहन खवास के हो?
ब्लग। खुट्टाले के गर्नुहुन्छ अरे?
हजुर, खुट्टाले नै सबै लेख्छ, खुट्टाले नै सबै मेसेजहरू गर्नु सक्छ हो।
फोनमा फोन राखेर चाहिँ यसरी टेकटेक गर्छ
हजुर, सबै खुट्टाले नै। हजुर, फोन राखेर चाहिँ दिनभरि फोनमै हुन्छ ऊ चाहिँ हो।
है, त्यसरी पनि हुन्छ।
हजुर
अन्त उहाँलाई चाहिँ तपाईँले नै अहिले स्याहार सुसार गरिरहनु भएको छ है?
हजुर, म चाहिँ अब ज्यादा चाहिँ टाइम दिनु सक्दिनँ।
र
स्याटरडे चाहिँ उसलाई नुहाइधुवाइ गरिदिनु जान्छु हो।
हजुर हजुर
अनि कोकु र काकाले नै स्याहार्नु हुन्छ हो।
हजुर हजुर
अनि 2 वर्ष अगाडि उसको पापा ओपन हार्ट सर्जरी भएर खस्नु भएको, अनि आमा चाहिँ ब्रेनको प्रब्लम भएर 4 वर्ष भयो बित्नु भएको हो।
हजुर।
अनि भाइले चाहिँ अहिले सानोतिनो भ्लगहरू बनाउँछ।
नाम के हो उहाँ?
रोहन खवास, रोहन खवास।
हजुर, रोहन खवास अघि, रोहन खवास।
हजुर
अन्त यसरी नै यो विलमा नै त्यसरी कतै लानु पर्यो है।
हजुर, will चेयरमा नि। हजुर हजुर हजुर
आज पनि यहाँ ल्याउनु भएको छ है, पूजामा ल्याउनु भएको छ।
हजुर हजुर
अनि उहाँलाई नि अन्त केही यसो कसैले यसो सहयोग अथवा उहाँको केही उपचारहरू हुनसक्छ के त्यस्तोहरू के भनेको छ केही
हजुर, होइन, उपचारको लागि चाहिँ हामीले सबै जग्गा भ्यालरहरू सबै जग्गा लगेर पनि अब ऊ चाहिँ सक्दैन हिँड्नु नै। खालि ऊ चाहिँ उसको सहारा चाहिँ यही will chair छ, प्रार्थनादेखिको लिएर हो।
डक्टरहरूले चाहिँ के भन्यो?
डक्टरहरूले पनि अब त्यही उसको हिँड्नै सक्दैन, स्पाइनल कर्डमै उसको प्रब्लम देखाएको छ हो।
हजुर हजुर,
अनि अब त्यतिकै नै हो। अन्त अब उसको पेन्सनहरू चाहिँ आउँछ, त्यो ह्यान्डिक्यापबाट पेन्सनहरू गरेको छौँ।
ह्यान्डिक्यापबाट चाहिँ आउँछ है।
हजुर,
अनि तपाईँलाई के लाग्छ उहाँलाई कसैले सङ्घ संस्थाबाट केही सहयोगहरू है केही गर्यो भने के त्यो तपाईँहरू के एक्सेप्ट गर्नुहुन्छ?
त्यो त अब त्योभन्दा पनि अब उसले भ्लग बनाउँछ है, त्यही सबैले च्यानल हेरिदियोस् र त्यसमै च्यानलमा पनि माया गरिदियोस्, त्यही छ है।
हजुर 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 हजुर। होइन, कति त अब त्यस्तो खालको एउटा दयालु मानिसहरू पनि हुन्छन् जसले चाहिँ उहाँलाई केही सहयोग पनि गर्छु भन्ने एउटा चाहना हुन्छ नि त, त्यस्तोहरू त्यस्तो पर्दैन भन्नुहुन्छ अघि।
हजुर, त्यस्तो चाहिँ पर्दैन नै अब, किनकि हजुर त्यो चाहिँ अब उसको बाबाले राख्नै दिनुपर्छ हौ।
कति वर्ष पुग्नु भएको छ?
भाइ चाहिँ 23मा रनिङ छ अहिले।
23 वर्ष पुग्नु भएको छ है।
हजुर हजुर,
र त यो त भाइले चाहिँ उहाँले आफ्नै भ्लग पनि गर्नु हुँदो रहेछ। भ्लग चाहिँ कसरी गर्नु हुँदो रहेछ भन्दा चाहिँ उहाँले आफ्नो खुट्टाले नै टाइप गरेर लेखेर त्यसरी म्यासेजहरू पनि गर्नु सक्नु हुँदो रहेछ। एकदमै यो चाहिँ उहाँकोमा चाहिँ एउटा प्रतिभा रहेछ र यो पनि हेर्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो है। तर अब यहाँ पूजामा है अलिकति ऊ भयो। र विशेष उहाँको चाहिँ आफन्तबाट उहाँको बढी भन्नु भने उहाँकोबाट चाहिँ के रिक्वेस्ट छ तपाईँहरूलाई भन्दा चाहिँ उहाँको जुन भ्लग छ, भ्लगको एक्चुअल नाम,
के बुझ्नु? भ्लगको नाम चाहिँ के?
भ्लगको नाम देखाइदिनुहोस् न त। त्यो त भ्लग चाहिँ भ्लग त उ गर्नु पऱ्यो नि।
हजुर,
र त्यो भ्लगलाई चाहिँ जति सक्दो सब्सक्राइब गरेर सेयर गरेर चाहिँ अब हामीले उहाँलाई सपोर्ट गर्न सक्ने रहेछौँ। खै देखाउनुहोस् त भ्लग कुन चाहिँ रो किङ
भ्लग चाहिँ यही हो। हजुर, हजुर।
तपाईँहरूले देख्नुहुँदैछ। यो भ्लगलाई चाहिँ सब्सक्राइब गरेर सेयर गरेर चाहिँ जति सक्दो उहाँलाई सपोर्ट गर्न सक्ने रहेछौँ हामीले। र उहाँको आफन्तबाट चाहिँ यहीँ नै अब सबैलाई अपिल गरिएको छ। र विशेष भाइको चाहिँ अवस्था यस्तो रहेछ, उहाँ चाहिँ मगरजुङ पोखर्याबुङ मगरजुङबाट हुनुहुँदो रहेछ। हुन्छ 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 हुन्छ, यो हुन्छ हजुर।